अब त्यहाँ अघि आउनु बित्तिकै मतलब आफै आँसु चाहिँ झऱ्यो नि, मतलब हुन्छ कि अब। तर पनि आज खै किन नबुझेको होला भन्छु कि माथिको नेताहरू त माथिकै भइगयो, तर हामी जुन ग्रास लेभलमा छौँ नि, किन हामीले पनि नबुझेको होला? किन हामी साँच्चै नै सत्य तथ्यमा हामी हिँड्न नसकेको होला? यहाँ यसो हेर्छु, बुढी मान्छे, सास फेर्न नसक्ने मान्छे, हिँड्नु नसक्ने मान्छे, के गर्छ यहाँनिर? यो आत्मा, यो दिल, यस्तो स्वच्छ भावना भएको व्यक्तिहरू आज यो धरानमा रुन पर्ने आमा नानीहरू, कोही जेल कोही मेल। किन भन्दाखेरि आज राज्यले विभेदपूर्ण ढङ्गले जुन प्रकारको हाम्रो 7जना चाहिँ हाम्रो श्रमजीवी
दिदी बहिनीहरू।
व्यक्तिहरूलाई, दिदीबहिनी भाइहरूलाई, दाजुहरूलाई पक्रिनु भएको छ। यस्तो निष्ठुरी कठोर किन बनेको होला राज्य? म क्वेसन गर्न चाहन्छु। अनि म आज भावनामा डुबेँ है, के कर थियो यार, कर छ उहाँलाई, कर त छैन नि। फेरि यसो भने त मैले बोकेको होइन, म एउटा जिम्मेवार पार्टीको एउटा मान्छे हो, मैले बोकेको होइन। साँच्चै कालो र सेतो भन्नु नसक्नेपछि त के अर्थ भयो मान्छे भएर जन्मिएर हौ? म चाहिँ यो चाहिँ भने आफ्नो कामले हिँडिरहेको ठाउँमा टपक्क पक्रेर लान्छ। कुनै चाहिँ नि देश बेचुवा भ्रष्टाचार चाहिँ तपाईँको शानले हिँडिरहेको छ होइन, तर एउटा चाहिँ नि एउटा श्रमजीवी मजदुरहरूलाई चाहिँ टपक टपक टिपेर लान्छ। के कसुर छ? उसले न मान्छे मारेको छ, न कुटेको छ, न चोरी, न डकैती, न लुटेको छ, न भ्रष्टाचार गरेको छ। के हो फेरि त्यो अहिले हाम्रो 7जना जुन प्रकारले त्यो होइन कैदीको ड्रेसमा सार्वजनिक गरिदिइरहेछ, एकदम दुःख लागेको छ, यो एकदम दुःख लागेको छ कि।
त्यही त,
अनि
कस्तो रह्यो आजको वृक्षारोपण सर?
अब मलाई चाहिँ वृक्षारोपण भन्दाखेरि पनि सबै अब यो श्रमदाता आमा दाजुभाइ दिदीबहिनीहरूको यो जुन प्रकारको हाम्रो मेयर साहबको दर्शनले जुन प्रकार यो खोला नाला पहाड पाखा हरियाली बनाउने यो सपना क्या, म चाहिँ अब त्यहाँ अघि आउनु बित्तिकै मतलब आफै आँसु चाहिँ झऱ्यो नि, मतलब हुन्छ कि अब यो अब त थाहा भएन होइन, जो अब हेर्दाखेरि माया लाग्ने होइन, अब हुन्छ नि मान्छेको अब कस्तो त्यस्तो हुन्छ।
हजुर हजुर
तर मैले अब यसो भनिरहँदाखेरि म एउटा दलको जिम्मेवारी मान्छे हो, म विशेष आफ्नो म अब टेम्पोवाला मान्छे, अब कता कता पुगिहिँड्छु होइन, मान्छे प्यासेन्जर लिएर अब आउने जाने फर्किने बेलामा फ्याट्ट यहाँनिर अब देखिहालिन्छ।
ओहो, पक्कै पनि टेम्पो व्यवसायी मान्छे पनि हुनुहुन्छ।
अनि मैले यहाँ देख्दाखेरि कस्तो आँसु आयो,
भनेपछि त्यो मनमा के लाग्यो अलिकति भनिदिनुहोस् न।
अब
तपाईँलाई काहीँ न काहीँ हुन्छ नि त्यो कुराले छोयो।
मन छुयो। तर हामी किन नबुझेको प्रश्न लाग्छ। आज नेपाल यस्तो प्रकृतिले हामीलाई यति राम्रो सम्पदाहरू छन्, हामी धनी छौँ प्राकृतिक हिसाबले, तर पनि आज खै किन नबुझेको होला भन्छु कि माथिको नेताहरू त माथिकै भइगयो, तर हामी जुन ग्रास लेभलमा छौँ नि, किन हामीले पनि नबुझेको होला?
ओहो,
किन हामी साँच्चै नै सत्य तथ्यमा हामी हिँड्न नसकेको होला? यहाँ यसो हेर्छु, बुढी मान्छे, सास फेर्न नसक्ने मान्छे, हिँड्नु नसक्ने मान्छे, के गर्छ यहाँनिर श्रमदानमा? ठ्याट्ट मैले यसो देखेँ, म ड्राइभर मान्छे, पुरा हिँड्ने मान्छे, ठ्याट्टै देखेँ। अनि यस्तो बिरुवा रोपेर निस्किनु भएको रहेछ। अनि यसो त्यो चाहिँ अब चामलहरू सबैको चाहिँ उठाएको चामलहरू यसो पकाएर यसरी सबै खुसी भएर खाँदो रहेछ, एउटा फ्यामिली भएर। त्यो माया लाग्यो क्या, साह्रो मन छुयो। यो चाहिँ मान्छेले स्टन्टबाजी भन्छ, कोहीले स्टन्ट के भन्छ, त्यसो नभनिदिनु पनि अनुरोध चाहन्छु। अहिले धरान रोएको छ, धरान रोएको छ,
धरानलाई दुखेको छ।
हँसाउनु त सक्नुहुन्न नै, तर रुने काम पनि नगरिदिनु भन्न चाहन्छु म चाहिँ। अहिले धरान रोएको छ, यति यो आत्मा, यो दिल, यस्तो स्वच्छ भावना भएको व्यक्तिहरू आज यो धरानमा रुन पर्ने आमा नानीहरू, कोही जेल कोही मेल।
किन भन्दाखेरि आज राज्यले विभेदपूर्ण ढङ्गले जुन प्रकारको हाम्रो 7 जना चाहिँ हाम्रो श्रमजीवी
दिदीबहिनीहरू
व्यक्तिहरूलाई, दिदीबहिनी भाइहरूलाई, दाजुहरूलाई पक्रिनु भएको छ। यस्तो निष्ठुरी कठोर किन बनेको होला राज्य? म क्वेसन गर्न चाहन्छु। अनि म आज भावनामा डुबेँ है, त्यस कारणले एकदम मन छुयो। अनि आज रहेछ, भेट्नु रहेछ है। म त कहिल्यै आएको पनि छुइनँ, म त यसो प्यासेन्जर लिएर हिँडिराख्ने मान्छे कता कता घुम्छु। यसो हेरेँ, अब अहिले हाम्रो मेयर साहबले आफूभन्दा ठुलो कन्टी धोइरहेको छ, कन्टी धोइरहेको छ, त्यत्रो ठुलो, यत्रो सयौँ मान्छेले खाएको कन्टी धोइराख्नु छ, भाँडा धोइराख्नु भएको छ। हेर्नुहोस् त के कर थियो यार, कर छ उहाँलाई, कर त छैन नि। फेरि यसो भने त मैले बोकेको होइन, म एउटा जिम्मेवार पार्टीको एउटा मान्छे हो, मैले बोकेको होइन। साँच्चै कालो र सेतो भन्नु नसक्नेपछि त के अर्थ भयो मान्छे भएर जन्मिएर हौ। म चाहिँ यो चाहिँ भने सबैजनाले बुझौँ, हृदयमा छातीमा हात राखेर यो धरानलाई कस्तो मान्छे चाहेको हो। एउटा झोला बोक्दामै, एउटा राजनीतिक दलको पदमा पुग्यो भन्दामै कालोलाई सेतो भन्नु मिल्दैन,
मिल्दैन। जे छ त्यो कुरा भन्न सकिरहेको छैनौँ, यसको मतलब हामी अहिले
भन्नु हो। जे छ त्यो चाहिँ बोल्दा पनि तथ्यको आधारमा बोल्नु पर्यो, सत्य र तथ्यको आधारमा बोल्नु पर्यो। जुन प्रकार अहिले धरान यति समृद्ध, यति स्वच्छ धरान, विश्वमा चिनेको धरान हाँसिरहेको थियो, कसको नजर लाग्यो? म त यही भन्न चाहन्छु।
तपाईँहरू त अहिले आन्दोलन पनि गर्न, सडकमा आन्दोलन गरिराख्नु भएको छ तपाईँहरू।
हामी सडकमा आन्दोलन छ। यो विभेदपूर्ण जुन ढङ्गले राज्यले दमन गरिरहेको छ नि, तपाईँको चिया खाइरहेको ठाउँमा, आफ्नो कामले हिँडिरहेको ठाउँमा टपक्क पक्रेर लान्छ। कुनै चाहिँ नि देश बेचुवा भ्रष्टाचार चाहिँ तपाईँको शानले हिँडिरहेको छ होइन, तर एउटा चाहिँ नि एउटा श्रमजीवी मजदुरहरूलाई चाहिँ टपक टपक टिपेर लान्छ। के कसुर छ? उसले न मान्छे मारेको छ, न कुटेको छ, न चोरी, न डकैती, न लुटेको छ, न भ्रष्टाचार गरेको छ। के हो फेरि त्यो अहिले हाम्रो 7 जना जुन प्रकारले त्यो होइन कैदीको ड्रेसमा सार्वजनिक गरिदिइरहेछ, एकदम दुःख लागेको छ।
त्यही त
यो एकदम दुःख लागेको छ कि यो राज्य म घोर आपत गर्न चाहन्छु, त्यस्तो नहोस्। र अहिले यो तपाईँको मिडियाबाट त्यो हाम्रो थुनिएको श्रमजीवी नारीहरू, दिदीबहिनीहरू, भाइहरू जो छ मजदुरहरू, छिटोभन्दा छिटो चाहिँ रिहा गर भन्न चाहन्छु राज्यलाई। अन्यथा अब धरानमा यो प्रकारको जुन प्रकारको अहिले आन्दोलन चलिरहेको छ, यस्तो हुनुहुन्न थियो, तर अब यो बढेर जाने बाध्यता राज्यले बनाउँदैछ, राज्य जिम्मेवारी हुनुपर्छ भन्न चाहन्छु।
भनेपछि आज यो स्थिति जुन छ यो राज्यकै तर्फबाट भइराखेको छ।
यो राज्यकै तर्फबाट यो एकात्मक सोच भएका होइन, नस्लीय विचार भएका, चिन्तन भएका र राज्यले विभेदपूर्ण ढङ्गबाट हेरिएका उपज हो।
जुन बीपीमा घटना घट्यो नि, बीपी कोइराला बीपीमा
त्यो बीपीको घटना चाहिँ घटना होइन, त्यो चाहिँ घटना बनाइएको हो। त्यो बनाइएको हो, एउटा डाइरेक्टर, निर्देशक, राइटरले बनाएको एउटा फिल्म जस्तै नि एउटा बनाइएको, तर त्यसमा हाम्रो चेली बहिनीलाई कुनै पनि चोट घाउ, कुनै पनि हातपात, कुनै पनि कुटाकुट केही भएको छैन। तर उल्टै चाहिँ हाम्रो चाहिँ नि अब हाम्रो बहिनीहरूलाई, श्रमजीवी बहिनीहरूलाई पक्रिनु भएको छ, त्यसमा दुःख लागेको छ। राज्यले यो साँच्चै नै सही तथ्यको आधारमा छिटोभन्दा छिटो यसको अन्त्य गरेर रिहाईको माग गर्न चाहन्छु।
के छ त अहिले तपाईँहरूको रिहाईको लागि कस्तो खालको कदमहरू, कस्तो खालको चाहिँ त्यहाँनिर तपाईँहरूले चाहिँ हुन्छ नि सहमति सहभागिता गराइराख्नु भएको छ अहिले पछिल्लो समय? हिजोसम्म त बेलुकीसम्म त सडकमा हुनुहुन्थ्यो तपाईँहरू।
अब आज शनिबार हो, हिजो हाम्रो निरन्तर छ, यो अहिले पनि चलिरहेछ आन्दोलन। तर आन्दोलनको हरेक चाहिँ नि आन्दोलनको डिजाइनहरू चाहिँ चेन्ज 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 गरेर चाहिँ आन्दोलन हुन्छ। अब आन्दोलन हुँदाखेरि अलिकति अब एग्रेसिभ हुने र अब अहिले जनता समाजवादी पार्टी जो अशोक राईको नेतृत्वमा छ त्यो एउटा छ, अर्को पहिचानवादी मोर्चा, जनमुक्ति, अब चुम्लुङ होइन, त्यसपछि यायोखा अनि मजदुर सङ्गठनहरू होइन, यी चाहिँ विद्यार्थीहरू, आमा समूहहरूको अब एउटा बृहत छलफलबाट अब यदि एक दुई दिनमा हाम्रो ती पक्राउ परेका योद्धाहरू चाहिँ रिहा भएन भने अब अनिश्चितकाल धरान चाहिँ अब बन्द हुन्छ भन्ने छलफल चलिरहेको छ। त्यो अवस्थामा नपुर्याइयोस् भन्न चाहन्छु।
ए भनेपछि तपाईँहरूको यदि जो धरपकड भएका छन् हाम्रो दिदीबहिनीहरू, दाईहरू, भाइहरू होइन, उहाँहरूलाई यथाशीघ्र रिहाई गरिएन भनेदेखि तपाईँहरूले बृहत रूपमा चाहिँ त्यो आन्दोलनलाई चाहिँ लाने तपाईँहरूको तयारी भइराखेको छ।
र अब एक दुई दिनभित्रमा उहाँहरू रिहा भएन भने हामी विज्ञप्ति छाड्छौँ। विज्ञप्तिपछि उहाँले त्यो दिएको समयमा चाहिँ रिहा भएन भने जो हाम्रो पूर्ण बान्तावा हाम्रो सफारी ड्राइभर हुनुहुन्छ लगायत योद्धाहरू कुनै पनि कारणले चाहिँ उहाँहरू पक्राउ परेको छैन, यो चाहिँ चलाएको केही चाहिँ खेलको कारणले पक्राउ भएको छ। यो चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ। बाँकी चाहिँ सम्बन्धित निकाय जिम्मेवारी भएर चाहिँ यो अहिलेको आन्दोलन, यो अहिले धरानको यो अवस्थालाई चाहिँ छिटोभन्दा छिटो अन्त्य गर्नुपर्छ। यदि अब अझै नै यसलाई लम्बाउने र अझै नै उहाँहरूले चाहिँ नि आन्दोलनकारीहरूलाई चाहिँ यिनीहरूको तौल छैन, यिनीहरूको ओजन छैन, केही पनि छैन, यत्तिकै निभाउँछौँ भन्ने खालको उहाँहरूको विचार सोच आयो भने अब हामी विज्ञप्ति फाल्छौँ। जति पनि सङ्घ संस्था छ, जति पनि पार्टी दलहरू छ यसको विपक्षमा है जो जो छन्, हामी चाहिँ नि अब विज्ञप्ति फाल्छौँ। विज्ञप्तिले फालेको समय डेटसम्ममा चुपचाप बस्छौँ। तत्पश्चात हामी अनिश्चितकाल, अन्तमा हामी अनिश्चितकाल बन्द, टायर आगो सबै बन्द, बाध्य बाध्य।
त बाध्य कार्य बन्नुपर्ने स्थिति आउँछ।
यो त सम्बन्धित निकायहरू, सम्बन्धित दल पार्टीहरू होइन, सम्बन्धित चाहिँ म भनिसकेँ के के छ राज्यको सम्बन्धित बुझिदिनु होला। हामीलाई चाहिँ नि यसरी चाहिँ नि हेला गर्न पाइँदैन भन्न चाहेँ र छिटोभन्दा छिटो रिहा गरिदिनु होला। अब हाम्रो मजदुरको मेन माग भनेको उहाँले नेपालकै 60% मजदुरहरू माथिको अपमानित अभिव्यक्ति दिनुभएको छ, उहाँले सार्वजनिक रूपमा माफी माग्नु पर्यो। तत्पश्चात उहाँले बोलेका हरेक अभिव्यक्तिको प्रमाण पुर्याउनु पर्यो। अब प्रमाण पुऱ्याएन भनेदेखि फेरि त्यति बोलेपछि त आफै पनि अब चाहिँ कारवाही पर्ने होला नि त। त्यो काम चाहिँ गरिहाल्नु पर्यो। आज यति नै हो, बाँकी केही पनि छैन। त्यस कारणले यो गरिहाल्नु पर्यो। यति गरेपछि अब सबै कुरो शान्त भएर जान्छ। बाँकी जो जो चाहिँ त्यो चाहिँ कारबाहीमा पर्नुपर्ने छ त्यो चाहिँ कारबाहीमा पर्नै पर्छ। गल्ती गर्नेले नेपालमा ऐन छ होइन, कानुन छ, त्यसले चाहिँ कटघरामा उभाएर त्यसलाई चाहिँ दण्ड दिनैपर्छ।
जसले चाहिँ हामी चाहिँ अपमानित भयौँ होइन, जो चाहिँ व्यक्ति त्यसलाई चाहिँ कारबाही गर भनेर हामी जसरी तपाईँहरू जानुभयो होइन, तपाईँहरू जानुभयो हामी भन्दा नि, तर उल्टो तपाईँहरूलाई नै दमन गरियो नि त। धरपकडको कस्तो उल्टो क्या यो।
त्यही भएर मजदुरलाई हेप्न पाइँदैन, श्रमजीवी जनतालाई हेप्न पाइँदैन। हामी नेपालकै 60% मजदुरको कारणले आज यो देश चलेको छ। विदेशमा जो म पनि 10 वर्ष विदेश बसेर आएको मान्छे, खाडी मुलुकमै बसेर आएको मान्छे, खाडी मुलुकलाई पनि उहाँले जुन प्रकारको मन दुख्ने अभिव्यक्ति दिनुभएको छ होइन, अपमानित ढङ्गको, हामीलाई त राज्यले त ऐनले त हाम्रो चाहिँ नि संरक्षण गर्दैछ नि हाम्रो हक अधिकारको लागि त, त्यसरी बोल्न पाइएन। उहाँहरूले माफी माग्नुपर्छ र माफी मागिसकेपछि र भएको विषयको हरेक सत्य तथ्यमा गल्ती गर्ने कानुनी कटघरामा उभिसकेपछि त सकित गयो। अनि त धरान त फेरि शान्ति समृद्ध हुँदै गइहाल्छ। शान्ति भएपछि सबै यसरी अब हुँदो रहेछ। म त आज ठ्याक्कै त्यहाँनिर यो तल आज शनिबार त घुम्ने मान्छेहरू आउँछ नि त, त्यो मान्छेहरू लिएर आएको।
हो
अनि ठ्याक्कै आज यहीँ रहेछ देखियो है। त्यस कारणले त्यस्तो त्यस्तो कुराहरू हुन्छ।
हजुर हजुर,
मैले राज्यलाई, सम्बन्धित निकायलाई अनुरोध गरेको छु। अब यो हाम्रो अनुरोधलाई उहाँहरूले चाहिँ कमजोर ढङ्गले सोच्नुभयो भने चाहिँ अब धरान आगो बाल्नु पर्ने बस्दैन, बस्दै बस्दैन नि, विकराल स्थिति आउँछ।
चुप लागेर बस्दैन, विकराल स्थिति आउन सक्छ नि त फेरि।
हाम्रो पनि आफ्नो भएसम्मको त्यो मान हानि जुन भएको छ होइन, अपमानित भएको छ, मान्छे हो नि, हामी सहेर बस्दैनौँ।
हजुर, छिट्टै नै सरकारले, प्रहरी प्रशासनले चाहिँ सम्बन्धित निकायले
सम्बन्धित निकायले सुन्नु पर्यो र छिटो यसको अन्त्य गर्नु पर्यो,
होइन भने भोलि
होइन भने अब भोलि भएका जति पनि कुराहरू आइपर्छन् आन्दोलनमा, आगो बल्छ, चक्काजाम हुन्छ, धरान बन्द हुन्छ, यावत चाहिँ जनधन क्षति हुन्छ। त्यसमा हामी चाहिँ माफी माग्छौँ, बाँकी चाहिँ यो सम्बन्धित निकायले सबै जिम्मा लिनुपर्छ।
त्यो भन्न चाहनुहुन्छ।
त्यस्तो त्यही। हस्, धन्यवाद सर, धन्यवाद, thank you so much.
हस्, धेरै धेरै धन्यवाद। हस् दर्शक पनि यति बेला हामीसँग चन्द्र सोताङ, जो चाहिँ सडकमा हिजोसम्म र अहिले पनि सडकमै हुनुहुन्छ उहाँहरू।
हजुरको चाहिँ कुन?
जबसम्म सरकारले चाहिँ सम्बन्धित निकायले चाहिँ जुन उहाँहरूले गर्नुभएको माग चाहिँ चाँडो सम्बोधन यदि भएन भनेदेखि आगामी दिनमा चाहिँ निकै विकराल स्थिति आउन सक्छ। सरकारले चाँडोभन्दा चाँडो यो हाम्रो मागलाई चाहिँ सम्बोधन गरोस् भन्ने खालको उहाँले चाहिँ यति बेला हामीलाई भनिराख्नु भएको छ, मिडिया मार्फत राखिराख्नु भएको छ। दर्शक हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। जय धरान।